राष्ट्रिय पुननिर्माण प्राधिकरणले एक वर्षभित्र निजी आवास निर्माणको काम सम्पन्न गर्ने दावी गरेको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको स्मृति दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार निजी आवास निर्माणको काममा केन्द्रित भएको पनि स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको अन्त्यसम्ममा निजी आवास निर्माणको काम सम्पन्न गर्ने प्राधिकरणको योजना छ। प्रमुख कार्यकारी अधिकृत भुसालले आगामी असारभित्र करिब 5 लाख घर निर्माणको काम सम्पन्न गर्ने र बाँकी काम आगामी आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
निजी घर आवासहरूमा हाम्रो पहिलो प्राथमिकता छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा बसेको अस्तिको अध्यक्षतामा बसेको बैठकले जतिसक्दो छिटो बनाउने र पहिलो प्राथमिकता दिने भनेर आएको हुनाले हामीले त्यसलाई बढी फोकस गरेको हौँ र आउने असार मसान्तभित्र हामीले 4.5 लाख भन्दा बढी घर बनाउँछौँ भन्ने लक्ष्य राखेका थियौँ। अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीले जस्तो दोस्रो किस्ता तेस्रो किस्ता दरखास्त हाल्नुभएको अथवा स्वीकृत भएको छ, त्यो भयो भने हामीले त झन्डै 5 लाख पनि क्रस गर्छौँ कि जस्तो हाम्रो तथ्याङ्कले देखाउँछ, साथीहरूले हेरिहाल्नु हो।
प्राधिकरणले निजी आवास निर्माणको काम सम्पन्न भएपछि सम्पदाहरूको पुनर्निर्माणको काममा तीव्रता दिने योजना बनाएको छ। प्रमुख कार्यकारी अधिकृत भुसालले पुनर्निर्माण कार्यमा खासै चुनौती नभएको स्पष्ट पार्नुभयो। तर पनि भौतिक रूपमा जोखिममा रहेका वर्गका लागि 24,000 घर निर्माण गर्नुपर्नेछ। 5,500 घर निर्माणाधीन अवस्थामा छन्। स्थानीय तह गठन भएपछि पुनर्निर्माणको कार्य गर्न सजिलो भएको बताउँदै प्रमुख कार्यकारी अधिकृत भुसालले गाउँपालिका महासंघसँग अन्तर्क्रिया गरेर काम अगाडि बढाइएको जानकारी दिनुभयो।
सबले घर बनाउने अवस्था नरहन सक्छ भन्ने पनि हाम्रो मान्यता छ। करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरूको। अब एक डेढ दुई लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने। अब विद्यालय पनि अब हाम्रो उल्लेखनीय रूपमा अहिले बनिसकेको अवस्थामा अर्को साल ठुल्ठुला विद्यालय बनिसकेको अवस्था हुनेछन्, स्वास्थ्य चौकी ठुल्ठुला बनिसकेको अवस्था, नत्र यी पनि हामीले त्यो पनि सम्पन्न गर्छौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि 7 खर्ब 6 अर्ब रुपैयाँ आवश्यक पर्ने भनिए पनि हालसम्म करिब 1 खर्ब 20 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। भूकम्पबाट क्षतिग्रस्त 7,67,705 निजी घर लाभग्राहीको सेवा सूचीमा रहेको र त्यसमध्ये हालसम्म 1,19,233 घर निर्माण सम्पन्न भइसकेको पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्कीले बताउनुभयो। धरहरा पुनर्निर्माणको कार्य सुरु भइसकेको जानकारी दिँदै सचिव कार्कीले अन्य सम्पदा निर्माणमा देखिएका समस्या पनि समाधान गर्न प्राधिकरण तयार रहेको बताउनुभयो।
पहिलो कार्यकालमा धरहरा निर्माणलाई अत्यन्त जोडसँग उठाउनु भएको, तर हामीले धरहरा निर्माणलाई अगाडि बढाउन सकिरहेको अवस्था थिएन र अहिले चाहिँ धरहरा निर्माणलाई अन्य निकायबाट निर्माण गर्नको लागि पनि हामीले कोसिस गऱ्यौँ र अहिले अन्ततोगत धरहरा निर्माण चाहिँ यो राष्ट्रिय यो पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयले नै बनाउने गरी हामीले यसलाई सुरु गरेका छौँ।
पुनर्निर्माणका क्रममा हालसम्म 3,68,761 लाभग्राहीले दोस्रो किस्ता लिइसकेका छन्। 1,23,537 लाभग्राही तेस्रो किस्ताको रकम लिने प्रक्रियामा छन्। भूकम्पपछिको आवश्यकता आकलन प्रतिवेदन अनुसार भूकम्पबाट 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपमा क्षति भएका थिए। त्यस्तै 2,56,697 निजी घर र 3,622 सरकारी भवन आंशिक रूपमा क्षति भएका थिए।